नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज हामी यस भिडियोमा सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणाली बीचको भिन्नतालाई सरल तरिकाले विभिन्न आधारहरूमा चर्चा गर्छौँ। सरकारी लेखा प्रणाली भन्ने बित्तिकै सरकारी निकायहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले संविधान, ऐन, नियम, कानुनको आधारमा गर्ने व्यवस्थित लेखा प्रणाली सरकारी लेखा प्रणाली हो। व्यावसायिक लेखा प्रणाली भन्ने बित्तिकै व्यावसायिक आर्थिक क्रियाकलापहरू विनोद चौधरीका, खेतान ग्रुपका, विभिन्न प्राइभेट फर्महरूका, ठुला ठुला उद्योग धन्दा, प्राइभेट संस्थाहरू व्यवसाय गर्ने, नाफा कमाउने उद्देश्यले खोलेका सङ्घ संस्थाहरूको लेखा प्रणाली व्यवस्थित गर्ने प्रणाली व्यावसायिक लेखा प्रणाली हो। र साथीहरू, यो बीचलाई विभिन्न आधारमा हामी विश्लेषण गर्छौँ र तपाईहरूले यो टेलिग्राम लिङ्कमा जोइन भएर महत्त्वपूर्ण भिडियोहरू, नोटहरू र अन्य सामग्रीहरू पाउन सक्नुहुन्छ। तुलनात्मक रूपमा युट्युबमा भन्दा टेलिग्राममा हामीलाई सजिलो हुने भएको कारणले अबका अधिकांश मटेरियलहरू टेलिग्राममा नै आउने जानकारी गराउन चाहन्छु। अब भिन्नतालाई हामी यी विभिन्न आधारहरूको आधारमा 10-12वटा भिन्नता, परिभाषादेखि उद्देश्यदेखि लिएर सिद्धान्तहरूको परिपालना, नियन्त्रण लगायतका यी सबै विषयहरूमा एउटा एउटा आधारलाई चिरफार गर्दै प्रष्टसँग बुझ्दै सरकारी र व्यावसायिक लेखा प्रणाली बीचको भिन्नतालाई अध्ययन गर्छौँ। र अन्तिममा म तपाईँलाई एउटा सुरुमा कसरी सेन्टेन्सबाट सुरुवात गर्ने भन्ने कुरा पनि जानकारी गराउँछु। सुरु गरौँ है त। परिभाषा चाहिँ सरकारी लेखा प्रणालीलाई सरकारी आर्थिक कारोबारहरूलाई व्यवस्थित र वैज्ञानिक बनाउने लेखा प्रणाली सरकारी लेखा प्रणाली हो भन्न सक्छौँ। व्यावसायिक लेखा प्रणालीलाई व्यावसायिक आर्थिक क्रियाकलापहरूको पहिचान, वर्गीकरण, प्राथमिकीकरण, विश्लेषण, लेखाङ्कन तथा प्रतिवेदन गर्ने प्रणाली भन्न सक्छौँ। तर सरल भाषामा हामी सरकारी लेखा प्रणाली भनेको सरकार र यसका निकायहरूले राख्ने लेखा प्रणाली नै सरकारी लेखा प्रणाली हो र यसमा व्यावसायिक सङ्घ संस्थाहरूले राख्ने लेखा प्रणाली नै व्यावसायिक लेखा प्रणाली हो भनेर भिन्नता छुट्याउमा सरल तरिकाको परिभाषा पनि भन्न सक्छौँ। त्यस्तै उद्देश्यको कुरा गर्ने हो भने सरकारी लेखा प्रणालीले चाहिँ के गर्छ भने जनताको बृहत्तर हित, सेवा प्रवाह, यसलाई नाफा नोक्सानसँग मतलब छैन। तर व्यावसायिक लेखा प्रणालीलाई नाफा नोक्सानसँग मतलब छ। कति नाफा भयो, कति बोनस बाँड्ने, कति नोक्सान भयो, व्यवसाय कता गइराखेको छ, व्यवसायलाई राइट ट्र्याकिङ गर्ने काम व्यावसायिक लेखा प्रणालीको हो भने सरकारी लेखा प्रणालीले बजेटको प्रयोगबाट खर्च भएको पैसाबाट जनताको हित भयो कि भएन, जनताले चाहिँ इच्छा चाहना पुरा भयो कि भएन भन्नेतर्फ केन्द्रित रहन्छ। त्यस्तै गरी मैले बुझ्न सजिलो होस् भनेर यहाँनिर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहेका हुन्छन् सबै सरकारी कार्यालय, सरकारी निकाय, यसले चाहिँ यतापट्टि जनाउँछ। र प्राइभेट अर्गनाइजेसन्स, विनोद चौधरीका फर्म होइन, चौधरी ग्रुपहरू भए, त्यस्तै खेतान ग्रुपहरू, केडिया समूह, प्राइभेट ब्याङ्कहरू, प्राइभेट चाहिँ जति पनि अन्य हामी देखेका सङ्घ संस्थाहरू छन्, यी सारा चिज व्यावसायिक हुन्। त्यस्तै गरी परिपालनाको कुरा गर्ने हो भने चाहिँ अब व्यावसायिक लेखा प्रणालीले लेखाको सबै सर्वमान्य सिद्धान्तको तुलनात्मक रूपमा बढी पालना गर्छ, किनभने यसले प्रोद्भावी आधारमा लेखा राख्छ। नगदमा आधारित र प्रोद्भावी लेखाको भिन्नता हामीले अगाडिको स्लाइडमा पढिसकेका छौँ। अब सरकारी लेखा प्रणालीले चाहिँ नगदमा आधारित लेखा राख्छ। नगदमा आधारित लेखा राख्दा लेखाको सबै सिद्धान्तहरूको तुलनात्मक रूपमा पालना कम हुन्छ। त्यस कारणले सरकारीमा चाहिँ लेखाको अन्तर्राष्ट्रिय मान्यता छ होइन, महत्त्वपूर्ण सिद्धान्तहरू छ, त्यो चाहिँ सरकारीमा तुलनात्मक रूपमा कम चाहिँ प्रयोग गरिन्छ, पालना हुन्छ भने व्यावसायिकमा अलिक बढी पालना हुन्छ। त्यस्तै नियन्त्रणको कुरा गर्ने हो भने यसले चाहिँ पूर्ण रूपमा सरकारी बजेटलाई नियन्त्रण गर्दछ। सरकारी बजेटको परिचालन, सरकारी बजेटको परिचालनमा हुने समस्या, लेखाङ्कनमा हुने समस्या होइन, यी लगायतका कुराहरू अथवा लेखाङ्कनको पद्धति, तरिका, कानुनले कसरी लेखा राख्नु भनेको छ भनेर पुरै सरकारी बजेटतर्फ केन्द्रित हुन्छ भने यो व्यवसाय फर्मको बजेटतर्फ, व्यवसाय फर्मको बजेटलाई नियन्त्रण गर्ने, व्यवसाय फर्मको बजेटलाई व्यवसायको बेटरमेन्टको लागि प्रयोग गर्नेतर्फ लक्षित हुन्छ। त्यस्तै गरी सरकारी लेखा प्रणालीले कानुनको पालनामा कठोरता अपनाउँछ। यसले संविधानको, नियम कानुनको अक्षरशः पालनामा जोड दिन्छ। व्यावसायिक लेखा प्रणालीले पनि व्यवसायका आफ्नै मूल्य मान्यता, व्यवस्थापकका निर्णयहरू, उनीहरूका निर्देशिका होइन, उनीहरूका नियम कानुनको पालनामा जोड गर्छ। तर तुलनात्मक रूपमा सरकारी जस्तो एक रुपियाँको एक पैसाको होइन हिसाब किताब गर्ने, त्यसलाई लेखाजोखा गर्ने, त्यसलाई ट्र्याकिङ गर्ने तुलनात्मक रूपमा चाहिँ व्यावसायिकमा कम हुन्छ, अलि लचकता अपनाइन्छ व्यावसायिकमा। त्यस्तै गरी प्रकारको कुरा गर्ने, पद्धतिको कुरा गर्ने हो भने सरकारी लेखा प्रणाली चाहिँ नगदमा आधारित पद्धतिमा लेखा राखिन्छ, व्यावसायिक चाहिँ बढी प्रोद्भावीमा राखिन्छ भने कुनै कुनै नगदमा पनि राखिन्छ। त्यस कारणले व्यवसायले चाहिँ ठुलो ठुलो व्यवसाय, प्राय व्यावसायिक घराना, व्यावसायिक चाहिँ सङ्घ संस्थाले प्रोद्भावी आधारमा लेखा राख्दछ। त्यस्तै गरी राजकट्टीको कुरा गर्ने हो भने अब सरकारी लेखा प्रणालीमा राजकट्टीको व्यवस्था नै छैन, किनभने सरकारले नगदमा आधारित लेखा राख्छ, अगाडि हामीले चर्चा गरिसकेका छौँ। व्यावसायिकमा राजकट्टीको व्यवस्था छ। राजकट्टी भनेको कुनै पनि चिजको प्रेजेन्ट भ्यालु कति छ त, सुरुमा किन्दा 50,000मा किनेको मोबाइल अहिले 30,000को भयो होला, यो मूल्य कति घट्यो, यो राजकट्टी भयो हैन। यसरी राजकट्टीको समेत लेखाजोखा राखिन्छ व्यावसायिकमा, सरकारीमा राखिँदैन। लेखा परीक्षण, सरकारी लेखा परीक्षण गर्नको लागि संवैधानिक निकायको रूपमा महालेखा परीक्षक कार्यालय छ भने प्राइभेटले प्राइभेट अडिटरहरू राख्छ हैन, प्राइभेट अडिटरको माध्यमबाट लेखा परीक्षण गर्दछ। सरकारी लेखा प्रणाली अनिवार्य हो, यसले आन्तरिक र अन्तिम दुवै गर्नुपर्छ। व्यावसायिक कुनै कुनै ऐच्छिक हुन्छ, आवश्यकता अनुसार उनीहरूले गर्न सक्छ है। त्यस्तै गरी नियन्त्रणको कुरा गर्ने भने सरकारी लेखा प्रणालीले चाहिँ संविधान ऐन कानुनबाट नियन्त्रित हुन्छ, निर्देशित हुन्छ है। संविधानले कहिले बजेट ल्याउनु भनेको छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले के भनेको छ, सार्वजनिक खरिद ऐनले के भनेको छ, यतातिर केन्द्रित रहन्छ सरकारी लेखा प्रणाली। व्यावसायिक चाहिँ व्यवस्थापकका, मालिकहरूका सिद्धान्त, विचारधारा, निर्णयबाट नियन्त्रित र निर्देशित हुन्छ। उत्तरदायित्वको कुरा गर्ने भने सरकारी लेखा प्रणाली जनताप्रति हैन, सरकार र सरकारी अङ्गहरूप्रति, संसदप्रति र अन्तिममा जनताप्रति उत्तरदायी हुन्छ। व्यावसायिक लेखा प्रणाली व्यवस्थापनका मालिकहरूप्रति, व्यवस्थापकहरूप्रति हैन, व्यवसाय सञ्चालकहरूप्रति उत्तरदायी हुन्छ साथीहरू। त्यस्तै गरी कोषको कुरा गर्ने हो भने सरकारी लेखा प्रणालीले सरकारी कोष सञ्चालन तथा व्यवस्थापनमा केन्द्रित रहन्छ। यो चाहिँ व्यावसायिक कोष, व्यवस्थापकीय कोष सञ्चालनमा केन्द्रित रहन्छ हैन। यसरी हामीले बुझ्नु पर्यो साथीहरू। र भिन्नताको आधारहरू पनि हामीले यहाँनिर राखेका छौँ। यो भिन्नताको आधारहरूमा हामी विश्लेषण गर्न सक्छौँ। हस्, thank you साथी।